दर्शकबिन नमस्कार, म बबिता मादेन यहाँहरूलाई नर्थ बेङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा हार्दिक स्वागत छ। नेपालीमा एउटा उखान छ, साँडेको जुझाइमा बाछाको मिचाई। र दर्शकबिन, पश्चिम बङ्गालको राजनीति अहिले घरी ठिक यस्तै भएको छ। लोकसभा चुनाव पूर्व अनि लोकसभा चुनावको नतिजा पश्चात पनि बङ्गालको राजनीति चर्चाको विषय बनिरहेको छ। हत्या, हिंसा, विवाद, आरोप प्रत्यारोपको सिलसिला जारी रहेको छ भने राजनीतिक महत्वाकांक्षा, पार्टीगत वर्चस्व अनि शासन र सत्ताको होडबाजीमा आम जनता नराम्रोसँगले पिसिरहेका छन्। आज पनि राज्यमा डर, आतंक र असुरक्षापना व्याप्त छ। भाजपाको विस्तारवादी नीति अनि मुख्यमन्त्री ममता ब्यानर्जीको उत्तेजित प्रवृत्तिले आज राज्यमा ज्यानमालको क्षति मात्र होइन, तर विकासको क्रममा पनि रुकावट सृजना भइरहेको छ। भाजपाको बङ्गाल विस्तार अभियान अन्तर्गत केन्द्र अनि राज्य बीचको टक्करले आज प्राय नै टिभी च्यानलहरूको हेडलाइन्स बटुलिरहेको हुन्छ। प्रधानमन्त्री नरेन्द्र मोदी सम्भवत भारतकै सफल प्रधानमन्त्रीहरूको श्रेणीमा पर्दछ। स्पष्टभाषी, प्रखर वक्ता, दूरदर्शी राजनीतिज्ञ, विरोधीहरूलाई कूटनैतिक तराजुमा तौलिन खफिस उनलाई भाजपाको वान म्यान आर्मीको रूपमा पनि जानिन्छ। त्यही साहसिक प्रवृत्ति, कमान्डिङ पावर, कूटनैतिक राजनीति खेल्नुमा माहिर मुख्यमन्त्री ममता ब्यानर्जीले आफैलाई एउटा कुशल नेत्रीको रूपमा स्थापित गरिसकेकी छिन्। वास्तवमा हेर्नु हो भने आज पुरा राष्ट्रमै भाजपा र मोदीलाई टक्कर दिन सक्ने यदि कोही नेता छन् भने ती मुख्यमन्त्री ममता ब्यानर्जी नै हुन्। ममता मोदी दुवैलाई राजनीतिको अब्बल खेलाडी भनेर चिनिन्छ। यस्तोमा यी दुई हस्तीहरू बीचको घमासानले पुरा देशको राजनीति नै हलचल पनि मचाउने गर्दछ। हुन त सुरुवातबाट नै प्रधानमन्त्री नरेन्द्र मोदी अनि भाजपाको मनसाय र उद्देश्यलाई रोक्न मुख्यमन्त्री ममता ब्यानर्जीले विभिन्न विकल्पहरूलाई पनि नअपनाएकी होइनन्। कोलकाताको ब्रिगेड मैदानमा सम्पूर्ण विपक्षी दलहरूलाई एकत्रित पारेर महागठबन्धनको मञ्च तयार पार्ने पहल पनि गरेकै थिइन्। तर यो विपक्षीहरूको दुर्भाग्य नै भनौँ कि उक्त महागठबन्धनले लोकसभा चुनावको दूरीसम्म तय गर्न सकेन। चुनाव प्रचार अभियानमा भाजपाका हेभीवेट नेताहरूलाई हेलिकप्टरको ल्यान्डिङको अनुमति नदिएर पनि भाजपालाई बङ्गालमा रोक्ने प्रयास गरेकी हो। तर भाजपालाई रोक्न अपनाइएका विभिन्न प्रयोगहरू बेअसर साबित भए भने उल्टा ती प्रयोगहरूका कारण केन्द्र अनि राज्य माझको दूरी बढ्नुको साथै दुई पार्टीहरूको शीर्ष नेतृत्वहरू बीचको अनबनले केन्द्र र राज्यको सम्बन्धको तालमेलमा पनि नकारात्मक असरहरू पारिरहेका छन्। कुनै पनि राज्यमा राज्य सरकार नेतृत्वाधीन पार्टी अनि केन्द्र सत्तासीन दुई भिन्न भिन्न पार्टीबाट भए तापनि आपसी सुझबुझ, समझदारीपन र केन्द्रको दायित्व अनि राज्यको कर्तव्यको हैसियतले पनि औपचारिक रूपले कार्यप्रणालीमा सहभागिता जनाउन सक्नुपर्ने हो। यहाँ गहन रूपमा चिन्तन गर्नुपर्ने एउटा कुरा के छ भने केन्द्र अनि राज्य बीचको आपसी तालमेलमा कमी भएको कारणले पनि राज्यमा हिंसाका घटनाहरूमाथि नियन्त्रण हुन नसकिरहेको अनुमान लगाउन सकिन्छ। सुरुवातबाट नै केन्द्र र राज्य बीचको तितो वाद विवादकै कारण कतिपय केन्द्रका योजनाहरू आज राज्यमा लागू हुन सकिरहेको छैन, जसको घाटा पनि राज्यका आम जनताले नै बेहोर्नु परिरहेको छ। केन्द्रद्वारा पहल गरिएको कतिपय विषयहरूलाई मुख्यमन्त्री ममता ब्यानर्जीले लगातार बहिष्कार गर्दै आइरहेकी छिन्। त्यही ममता ब्यानर्जी नेतृत्वाधीन तृणमूल काङ्ग्रेस एनआरसीको तीव्र विरोधमा छन् भने केन्द्र सरकारले बङ्गालमा एनआरसी लागू हुने घोषणा गरिसकेका छन्। मुख्यमन्त्री ममता ब्यानर्जीद्वारा राखिएको पश्चिम बङ्गालको नाम परिवर्तन गरेर बाङ्ला बनाउने प्रस्तावलाई केन्द्र सरकारले ठाडो अस्वीकार गरिदिएपछि यी दुई शीर्षहरूको विचारको लडाईँमा अझ तीव्रता आएको छ। लोकसभा चुनावपछि अब दुवैको ध्यान 2021मा सम्पन्न हुने विधानसभा चुनावमाथि केन्द्रित छ। केन्द्र सरकार निकै तयारीको साथमा विधानसभाको चुनावी मैदानमा उत्रने कसरत गरिरहेको छ, जसलाई लिएर भाजपाले अघिदेखि नै बङ्गालको गाउँ गाउँ कुना काप्चा सबैतिर सङ्घ प्रचारकहरूको माध्यमबाट सदस्यीय अभियान पनि सुरु गरिसकेको छ। त्यही तृणमूल कङ्ग्रेसले प्रख्यात राजनैतिक विशेषज्ञ तथा रणनीतिकार जो प्रधानमन्त्री नरेन्द्र मोदीको रणनीतिकारको रूपमा पनि रहिसकेको प्रशान्त किशोरलाई पार्टीको रणनीतिकार नियुक्त गरेर कुनै नयाँ रणनीतिलाई लिएर आउने प्लानमा देखिन्छ। लोकसभा चुनावपछि प्रशान्त किशोर ममता ब्यानर्जीको रणनीतिकारको रूपमा प्रवेश गरिसकेपछि तृणमूल कङ्ग्रेसको राजनैतिक रणनीतिहरूमा पनि केही परिवर्तन आएको देखिन्छ। जस्तै बङ्गालमा कटमनीको पैसा फिर्ता, लोकसभा चुनावदेखि यता हिंसात्मक घटनाहरूमा केही मात्रामा ह्रास हुनु, बंगालमा विपक्षी दलहरूलाई लिएर एकजुट हुने प्रक्रिया प्रयासरत, तृणमूल कांग्रेसले प्रत्येक जिल्लामा 4 कुशल प्रतिनिधिको चयन गर्ने प्रक्रिया, यति मात्र नभएर मुख्यमन्त्री ममता ब्यानर्जीले तृणमूल कार्यकर्ता तथा नेताहरूलाई जनता समक्ष गई आफ्नो भूलहरूको निम्ति माफी माग्ने समेत निर्देश दिइसकेकी छिन् र यी सबै कार्यहरू रणनीतिकार प्रशान्त किशोरको योजनाद्वारा नै भएको हुन् भन्न अत्युक्त हुँदैन। मुख्यमन्त्री ममता ब्यानर्जी अनि विशेषज्ञ प्रशान्त किशोर बीचको दुई पटकको गुप्ती बैठकले पनि आउने विधानसभा चुनावलाई लिएर तृणमूल कांग्रेसले तयारी सुरु गरिसकेको संकेत लगाउन सकिन्छ। भाजपा बहुमतले केन्द्रमा विराजमान छ र कुनै पनि सरकारको विरोधी शून्य हुनु भनेको एकपक्षीय मनमानी हुने सम्भावना मात्र होइन, त्यहीबाट तानाशाही राजनीतिक प्रवृत्ति हुर्किने पनि गर्दछ। यसोसले हेर्नु हो भने क्षमता राख्ने विरोधी हुनु लोकतन्त्रको आधार पनि हो। बितेको केही वर्षहरूलाई पछि फर्किएर हेऱ्यौँ भने स्पष्ट देख्न सकिन्छ कि भाजपाले बङ्गालमा शून्यबाट यात्रा सुरु गरेका थिए। एक, एकपछि दुई र दुईबाट सिधै 18को ठूलो छलाङ लगाएपछि आज भाजपा कुनै पनि हालतमा बङ्गालको सिंहासनमा कमल फूल फुलाउने उद्देश्यमा छ, जसको लागि पार्टी साम दाम दण्ड भेदको नीति लिएर हिँडिरहेको छ। निसन्देह भाजपा निकै दूरदर्शी भिजन बोकेर जनता अघि आएका छन्, जसको निम्ति भाजपालाई देशव्यापी समर्थन पनि प्राप्त भइरहेको छ। तर हिन्दुत्वको नारालाई राष्ट्रव्यापी बनाउने पहल भविष्यमा गएर खतरनाक पनि साबित हुन सक्छ, किनकि धर्मको आडमा राजनीति हुर्किन सक्छ तर स्थायी रहन सम्भव हुँदैन। विशेष गरेर भारत जस्तो बहुसामुदायिक राष्ट्रमा त यो सम्भव छँदै छैन। आज बङ्गालमा जति पनि हिंसा, अनैतिक क्रियाकलाप साथै जनमानसमा डर, त्यो राजनीतिले जन्माएको परिस्थितिभन्दा ज्यादा धार्मिक आचरणले सृजना गरेको अप्ठ्यारो स्थितिभन्दा फरक पर्दैन। भगवान राम सम्पूर्ण हिन्दू समुदायको आस्थाको प्रतीक हो र आस्था भन्ने विषय कसैको पनि मन मस्तिष्कमा जबरजस्ती हालिदिनु अनि कसैको पनि मनबाट निकाल्नु असम्भव कुरा हो। आज यही आस्थाको विषय पूर्ण रूपमा राजनैतिक मुद्दामा परिणत भइसकेको छ र बङ्गालको स्थिति यो हदसम्म मुनि झर्नुमा भाजपाको अति हिन्दुत्ववादी नीतिलाई सरासर जिम्मेवार मान्न सकिन्छ। यस प्रकारले धर्मको आधारमा बाटिँदै गइरहेको राजनीतिले के भोलिको समाजलाई विशृङ्खलतातर्फ डोर्याइरहेको त छैन, सोच्न पर्ने विषय छ। राजनैतिक मार्ग सजिलो भने पटक्कै हुँदैन र कुनै पनि नेताले राजनीतिलाई आफ्नो लक्ष्य बनाएर हिँडिसकेपछि सबै प्रकारको स्थितिहरूको सामना गर्नु सक्ने पनि हुँदछ। यसै सन्दर्भमा हेर्नु हो भने मुख्यमन्त्री ममता ब्यानर्जी धेरै ठाउँहरूमा लडखडाएको पनि देखिन्छ। उनले आफैमा राख्न नसकेको आत्मसंयमलाई भाजपाले उनी विरुद्ध ठूलो हतियारको रूपमा प्रयोग गरेको मात्र छैन, तर कतिपय मोडहरूमा आक्रामक रणनीति पनि अपनाउँदै आइरहेको छ। उदाहरणको रूपमा जय श्रीरामको नारालाई नै लिउँ। भारत एउटा विविध धार्मिक समागम स्थलको रूपमा प्रचलित छ र वास्तवमा हेर्नु हो भने राष्ट्रको सबैभन्दा सुन्दर पक्ष पनि यही नै हो। कसैले जय श्रीरामको नारा लाउँदैमा आपत्ति जताउने कुनै कारण नहुनुपर्ने हो। बोल्नको निम्ति कसैलाई कहाँसम्म बन्दिस लगाउन सकिन्छ र? यदि मुख्यमन्त्री ममता ब्यानर्जीले जय श्रीरामको नारामाथि ध्यान केन्द्रित नगरेको भए यो मुद्दा सायद आज यो हदसम्म अवश्य पनि आइपुग्ने थिएन। उनको यही असंयमतामा आज भाजपा जय श्रीरामको नारालाई लिएर राजनीतिकरणतर्फ मोडिएको छ। त्यही बङ्गालमा भएको शारदा नारदा काण्डहरू पनि समय समयमा बौरी उठिरहने विषयवस्तुहरू हुन्, जसलाई पनि भाजपाले तृणमूल विरुद्ध हतियार बनाउँदै आइरहेको छ। र अहिले आएर मुख्यमन्त्री ममता ब्यानर्जी अनि तृणमूल पार्टीमाथि च्याके थाप्न भाजपाले एउटा गजबको टपिक पाएको छ, त्यो हो कटमनी। कटमनी अर्थात् सरकारी योजनाको लाभार्थीहरूबाट कमिसन स्वरूप पैसा लिनु, जसलाई लिएर आज राज्यभरमा कमिसन दिए वापत कुनै लाभ नपाएकोमा उक्त रकम फिर्ता गरिनुपर्ने मागमा विरोध प्रदर्शनी भइरहेको छ भने भाजपा यसैलाई मुद्दा बनाएर सिँढी चढ्ने दाउमा छ। जे होस्, गत लोकसभा चुनावले आफ्नो नतिजा दिइसकेको छ र अब प्रतीक्षा छ त 2 वर्ष पश्चात हुने राज्य विधानसभा चुनावको। बङ्गाल विधानसभा चुनाव केवल मोदी ममता अनि भाजपा तृणमूल बीचको प्रतिस्पर्धा मात्र होइन, तर उक्त चुनावमाथि सम्पूर्ण राष्ट्रकै नजर गाडिएको छ, किनकि बङ्गालको नतिजाले देशको भावी राजनीतिको दिशा पनि तय गर्दछ।
पश्चिम बंगाल नजिती भाजपाको विजय अभियान पूर्ण हुँदैन, त्यही बंगालको सत्ता ममता ब्यानर्जीको अस्तित्वसँग जोडिएको छ। यस्तोमा 2021को विधानसभा चुनाव प्रधानमन्त्री नरेन्द्र मोदी अनि मुख्यमन्त्री ममता ब्यानर्जीको निम्ति आत्मसम्मानको लडाईँ पनि साबित हुनेछ।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood tests, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri. Mobile number 8900293111.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।